मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पुनः नमस्कार गर्दै मैले चाहिँ आज एउटा एरिया अफ रेक्ट्याङ्गलको बारेमा मैले सिकाउँदैछु। यस्तो खालको एउटा रेक्ट्याङ्गल छ, मतलब यस्तो खालको जग्गाको आकार छ भने हामीले यसलाई दुई तरिकाबाट चाहिँ के निकाल्न सक्छौँ, यसको चाहिँ क्षेत्रफल निकाल्न सक्छौँ है। अब कसरी म यहाँनिर यहाँहरूलाई सिकाउँछु है। हेर्नुहोस्, यसको उचाइ छ, हाइट छ 20 सिएम, यसको लम्बाइ छ, यो माथिल्लो भाग चाहिँ, माथिको भाग चाहिँ 40 सिएम, यो तल बेसको भाग छ कति, 50 सिएम है। अब हामीलाई थाहा छ कि यहाँदेखि यहाँसम्म चाहिँ कति सिएम छ, 40 सिएम छ भन्ने थाहा छ। अब यहाँदेखि यहाँ कति सिएम छ, 10 सिएम छ भन्ने थाहा पाउनु पर्यो है। अब यसलाई निकाल्ने कसरी त, यसलाई चाहिँ स्क्वायर फिटमा निकाल्नु छ भने हामीले के गर्छौँ भनेपछि यसलाई चाहिँ एभरेजमा यसको लम्बाइ लिन्छौँ। यसको र यसको एभरेज भनेको औसतमा लम्बाइ लिन्छौँ। यसको एभरेजमा लम्बाइ भनेको त्यो त 40 प्लस 50 जोडेर कति गराउँछौँ, 90 गराउँछौँ, बाई 2 गराउँछौँ है। अब यसलाई चाहिँ 2ले डिभाइड गर्दाखेरि 45 हुन्छ। यसको मतलब एभरेज यसको लम्बाइ कति आयो, average AVERAGE, average of length, length कति भयो त यसको 45 भयो। कति भयो, 45 भयो। यदि 45 यसको एभरेज लम्बाइ भयो भने अब हामी लम्बाइ यति भयो एल इन्टु बी। हामीलाई त थाहा छ कि एउटा के अरे रेक्ट्याङ्गलको चाहिँ क्षेत्रफल निकाल्दाखेरि हामी के लेख्छौँ भनेपछि एल इन्टु बी, के हेर्छौँ हामी, एल इन्टु बी गर्छौँ, गुणन गर्छौँ। एल भनेको कति हो त हाम्रो, एल भनेको हाम्रो कति हो 45, बी भनेको कति हो इन्टु 20। अब 20 र 45लाई हामी गुणा मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दा कति हुन्छ, 2ले 5लाई मल्टिप्लाई गर्दा 10 हुन्छ। कति हुन्छ, 10, अनि 0 भयो, 5 दुनी 10, रिमाइन्डर 1, 4ले 2लाई गुणन गर्दा फेरि कति हुन्छ, 4 दुनी 8 भनेपछि 9, 4 दुनी 8, 1 रिमाइन्डर 9, अनि यो बचेको 0 थप्छौँ हामी, के भयो 90 सिएम भन्यो। हाम्रो लेन्थ कति भयो त हाम्रो 90 सिएम है, स्क्वायरमा 90 सिएम स्क्वायरमा है, किनकि सिएम 40 सिएम लेखौँ है। यति चाहिँ हाम्रो एउटा तरिकाबाट हाम्रो के आयो त यसको एरिया आयो। अब अर्को सूत्र पऱ्यो, अर्को तरिकाले हामी निकाल्न सक्छौँ। मान्नुहोस् कि हामीलाई चाहिँ 40, यहाँदेखि यहाँसम्म 40 छ भने यहाँदेखि यहाँसम्म पनि 40 नै होला, एउटा वर्ग आकार बन्यो नि त। अब वर्ग भने यसलाई पनि हामी के गर्छौँ भने लम्बाइ, फेरि लम्बाइ इन्टु चौडाइ, अर्थात् लम्बाइ इन्टु चौडाइ। हाम्रो वर्ग भनेपछि लम्बाइ चौडाइ एउटै हुन्छ है। लम्बाइ इन्टु उचाइ, उचाइ पनि राख्न सक्छौँ हामी, लम्बाइ इन्टु उचाइ, लम्बाइ इन्टु चौडाइ राखौँ ल, ठिक छ। चौडाइ भनेपछि हाम्रो कति छ, 4 इन्टु 40 इन्टु 40 है। ल 40 इन्टु सरी चौडाइ भने लम्बाइ इन्टु उचाइ है, लम्बाइ इन्टु उचाइ। ल उचाइ हामीसँग कति छ त, 20 छ नि त होइन, उचाइ 20 छ, लम्बाइ कति छ हामीसँग 40 छ। भनेपछि अहिले हामीले वर्गको स्टाइलमा हामीले के गर्दैछौँ, वर्ग मानेर यसलाई के गर्दैछौँ, क्षेत्रफल निकाल्दैछौँ। 4 दुना कति हुन्छ त 8, 8, 4 दुना 8। अब दुईवटा जिरो बच्छ, हामी दुईवटा जिरो यहाँ थपिदिन्छौँ, किनकि यो जिरो र यो जिरोलाई लास्टमा थपिदिन्छौँ। अहिलेसम्म हाम्रो कति आयो, 800 सिएम स्क्वायर। अब हामीसँग त अझै यहाँदेखि यहाँसम्म यता बचेको छ नि, भने हाम्रो यहाँदेखि यहाँसम्म हाइट कति छ त यसको 20 सिएम छ, किनकि यहाँदेखि यहाँसम्म हाइट 20 सिएम छ भने यहाँबाट पनि यहाँसम्म 20 सिएम होला। अनि लेन्थ कति बचेको छ यहाँ, 10 सिएम बचेको छ। अब हामीलाई यस्तो खालको मान्नुहोस्, यहाँदेखि यहाँसम्मको एउटा त्रिभुज छ, यस्तो खालको त्रिभुजको क्षेत्रफल निकाल्दा त हामीलाई आउँछ, किनकि यो क्षेत्रफल निकाल्दा के हुन्छ त भनेपछि एउटा त्रिभुजको क्षेत्रफल निकाल्दा कुनको, त्यसमा पनि राइट एङ्गल ट्रायङ्गल, यहाँदेखि यहाँसम्म त राइट एङ्गल ट्रायङ्गल बन्यो भने त्यसको राइट एङ्गल ट्रायङ्गलको सूत्र के अरे क्षेत्रफल निकाल्दा 1/2 आधार इन्टु उचाइ। ल अब यहाँनिर मैले इक्वल गराएर यतै तलतिर नलेखेर यतै हिसाब लेखेँ है, बनाएँ। अब 1/2 हामी यही सूत्रको लेख्यौँ। आधार भनेको कति हो, इन्टु आधार हामी कति छ, 10 सिएम छ, किनकि यहाँदेखि यहाँसम्म 10 सिएम हुनु पऱ्यो।
मान्नुहोस् कि यहाँबाट यहाँसम्म 40 सिएम आयो भने यहाँदेखि यहाँसम्म 50 सिएम थियो भने 40 सिएम घटिसक्यो त 10 सिएम मात्रै हुन्छ भने 10 सिएम हाम्रो आधार भयो। इन्टु उचाइ कति छ हामीसँग? 20 सिएम छ। यहाँदेखि यहाँसम्म 20 सिएम छ भने 20 सिएम छ भने यहाँ कति हुन्छ भनेपछि 20 सिएम लेख्न सक्यौँ हामीले। अब हेर्नुहोस्, यो दुईले यो दुईलाई कट्यो, 10 मात्रै भयो। अब दुई एका दुई, 10 दुना 20। अब यहाँ एक बच्यो, 10 इन्टु एक इन्टु 10 इन्टु 10 गर्दा कति हुन्छ? 100 नै हुन्छ है। भने 800 पहिला थियो, अहिले 100 सिएम पछि भयो। भनेपछि 800 प्लस 100 गर्दा कति हुन्छ त? 800 सिएम प्लस 100 सिएम गर्दा 900 सिएम स्क्वायर एन्सर। भनेपछि हेर्नुहोस्, यहाँ पनि 900 सिएम स्क्वायर आयो, यहाँ पनि 900 सिएम स्क्वायर आयो। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्छु भने, ल यहाँनिर बुझेन भने माथि लेखिदिएँ, 800 सिएम स्क्वायर पहिले थियो यो यहाँनिरको। अब यहाँ तल चाहिँ 10 इन्टु 10 गर्दाखेरि 100 सिएम भयो, गर्दा 900 सिएम। यो र यो एन्सर के आयो? सेम आयो। भने मेरा प्यारा विद्यार्थी भाइ बहिनीलाई कस्तो लाग्यो मेरो ट्रिक? यदि तपाईँलाई ट्रिक मन परेमा मजाले हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। मेरो विगतको भिडियोलाई पनि तपाईँले अगाडि गएर पनि भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई बेसिक कुराहरू आउँदैन भने मैले बेसिक भिडियोहरू थुप्रै बनाइदिएको छु। आशा छ तपाईँहरूले अहिले नहेरेर अहिले स्किप गर्नुभयो भने तपाईँ पक्कै पनि 10 वर्षपछि पछुताउनुहुनेछ। 10 वर्षपछि पछुताउनुभन्दा हालै 10 पटक, अहिले नै 10 पटक यो भिडियोलाई हेरेर सिक्नुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।